आजको वचनको शीर्षक रहेको छ प्रार्थनाले। प्रार्थना भन्नाले पवित्र बाइबलमा परमेश्वरसँगको कुराकानी भनेर चाहिँ बुझिन्छ। र प्रार्थना गर्दाखेरि अब्राहमले मल्कीसदेक राजाको परिवार लगायत उहाँ देशलाई नै उहाँले श्रापबाट छुटकारा दिनुभयो। प्रार्थना शक्तिशाली हुन्छ। प्रार्थनाले, मोसाले प्रार्थना गर्नुहुँदाखेरि इजरायलीहरूलाई मिश्र देशबाट मोसाले दासत्वबाट छुटकारा दिनुभयो। हन्नाले प्रार्थना गर्दाखेरि उहाँले एक अगमवक्तालाई जन्म दिनुभयो। हालेलुया। शद्रक, मेशक, अबेदनगोले प्रार्थना गर्नुहुँदाखेरि उहाँले आगोको ज्वालालाई नै, त्यो पोल्ने शक्तिलाई नै खत्तम पारिदिनु भयो। त्यो पहेँलो ज्वाला त शद्रक, मेशक, अबेदनगोको लागि एउटा पहेँलो फुल जस्तो पो भयो। ठुलो ज्वालाभित्र उहाँहरू पस्दाखेरि फुलमा भित्र पसेर बगैँचामा हिँडे जस्तो पो बनाउनु भयो। दानियलले प्रार्थना गर्नुभयो, सिंहको मुख बन्द गरिदिनु भयो। निनवेका मानिसहरूले प्रार्थना गरे र उहाँहरूले परमेश्वरको जो दण्ड थियो त्यसलाई उहाँहरूले खत्तम पारिदिनु भयो। र एलियाले प्रार्थना गरे बालका पुजारीहरूसँग, को साँचो परमेश्वर हुनुहुन्छ, आज बाजी गरौँ भनेर चाहिँ प्रार्थना गर्नुभयो। गर्नुहुँदाखेरि आकाशबाट आगो झार्नुभयो। हालेलुया। र प्रभु येशूले प्रार्थना गर्नुभयो र मरेको 4 दिन भएको लाजरसलाई उहाँले भन्नुभयो, ए लाजरस बाहिर निक्लिआऊ भनेर चाहिँ उहाँले भन्नुहुँदाखेरि कात्रोले बेरेको लाजरस उहाँ यसरी उफ्रिँदै उफ्रिँदै च्यानबाट बाहिर निक्लिनुभयो। चेलाहरू लगायत 120 जना प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्ने मानिसहरूले प्रार्थना गर्दाखेरि पवित्र आत्मा परमेश्वर पेन्टेकोस्टको दिनमा तल झर्नुभयो। हालेलुया। र प्रार्थनाले यी यी कामहरू गर्दछ प्रियहरू। प्रार्थना शक्तिशाली हुँदछ। प्रभु येशूले यूहन्नाको पुस्तक 14:14 भन्नुभयो, तिमीहरूले प्रार्थना गर र म तिमीहरूलाई उत्तर दिन्छु भनेर। आमेन। मत्तीको पुस्तक 7:7 उहाँले भन्नुभयो, माग, खोज, घचघचाऊ र तिमीहरूको निम्ति उगारिनेछ। घचघचाऊ। हालेलुया। त्यस्तै गरेर पहिलो थेसलोनिकीको पुस्तक 5:17 निरन्तर प्रार्थना गर भनेर चाहिँ बाइबलमा त्यहाँ भनिएको छ। आमेन। र इजिकियलको पुस्तक 22:30 परमप्रभु परमेश्वरले भन्नुभयो, म र संसारको बीचमा संसारको दुष्टताको कारणले गर्दाखेरि संसारलाई नाश मैले नगरोस् भनेर धाँधोमा उभिएर प्रार्थना गर्ने मान्छे मैले एउटा खोजेँ तर भेटाइनँ भनेर चाहिँ उहाँले भन्नुभयो। यहाँ चाहिँ प्रभुले दुःख व्यक्त गर्नुभएको छ। के तपाईँले प्रार्थना गरिराख्नु भएको छ? तपाईँले इजिकियलको पुस्तक 22 अध्यायको 30 पद खोल्नुहोस्। इजिकियलको पुस्तक पुरानो करारमा पर्दछ र मुख्य अगमवक्ताको पुस्तकहरूमध्ये एक पुस्तक हुन्। इजिकियलको पुस्तक 22 अध्यायको 30 पदमा परमेश्वरको वचनमा यो भनिएको छ, मैले धाँधोमा उभिएर देश नष्ट नहोस् भनिकन प्रार्थना गर्नको लागि एकजना मान्छे खोजे तर भेटाइन भन्नुभयो। दुःख लाग्दो कुरो। प्रिय, त्यो व्यक्ति तपाईँ हुन सक्नुहुन्छ। आज नेपाल देश नष्ट नहोस् भनिकन तपाईँ परमेश्वर र संसारको बीचमा रहेर त्यो अन्तर्विन्ती गर्ने व्यक्ति तपाईँ हुन सक्नुहुनेछ। इजिकियलको पुस्तक 22 अध्यायको 30 पद, पर्खाल निर्माण गरिदिने र देश मबाट नष्ट नहोस् भनी देशको लागि मेरो सामने धाँधोमा उभिने एकजना मानिस मैले खोजेँ, तिनीहरूको बीचमा मैले हेरेँ तर मैले कोही पनि पाइनँ। दुःख लाग्दो कुरा। तर त्यो व्यक्ति तपाईँ हुन सक्नुहुन्छ।
प्रार्थनामा शक्ति छ। प्रार्थनाले तपाईँको व्यक्तिगत जीवनलाई सपार्न सक्छ। प्रार्थनाले तपाईँको परिवारलाई सपार्न सक्छ। प्रार्थनाले तपाईँको व्यापारलाई सपार्न सक्छ। प्रार्थनाले तपाईँको व्यवसायलाई सपार्न सक्छ र प्रार्थनाले तपाईँको समाजलाई सपार्न सक्छ। प्रार्थनाले तपाईँको देशलाई सपार्न सक्छ। हालेलुया। दोस्रो इतिहासको पुस्तक 7 अध्यायको, दोस्रो इतिहासको पुस्तक 7 अध्यायको 14 पदमा, अर्को पदमा हामीले प्रार्थना गरेको खण्डमा सृष्टिकर्ता परमेश्वरले तपाईँ हाम्रो देशलाई उहाँले स्वस्थ बनाउँछु भनेर प्रतिज्ञा गर्नुभएको छ। आमेन। दोस्रो इतिहासको पुस्तक 7 अध्यायको 14 पदमा यहाँ यसरी भनिएको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु। हालेलुया। र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ बनाउनेछु। तपाईँ र मेरो प्रार्थनाले हाम्रो देशलाई पनि स्वस्थ बनाउन सक्दछ। प्रियहरू, प्रार्थना शक्तिशाली कुरा हो। उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म करिब 650 पटक प्रार्थनाको विषयमा लेखिएको छ। प्रभु येशूले सृष्टिकर्ता परमेश्वर धरतीमा आउनु हुँदाखेरि तपाईँ र मलाई नमुना छोड्नको लागि उहाँले करिब 25 पटक प्रार्थना गर्नुभएको बाइबलमा रेकर्ड छ। र पावल प्रेरितले आफ्नो पत्रका पुस्तकहरूमा करिब 21 पटक उहाँले प्रार्थनाको विषयमा लेख्नु भएको छ। र प्रार्थना तपाईँले गर्नुभयो भने तपाईँ परमेश्वरसँग सँगै हिँड्न भएको व्यक्ति बन्न हुनेछ। तपाईँ परमेश्वरको मित्र, साथी बन्नुहुनेछ। अब्राहमले प्रार्थना गर्थे। अब्राहम परमप्रभु परमेश्वरसँग सँगसँगै हिँड्नुहुन्थ्यो। र याकुबको पुस्तक 2 अध्यायको 23 पदमा अब्राहमलाई परमेश्वरको मित्र भनेर चाहिँ भनिएको छ। मोसाले प्रार्थना गर्नुभयो। यो पछाडिको जो पहाड छ, पहाडको चित्र छ, यो सिनै पर्वत हो। मोसा 40 दिन 40 रात प्रार्थना गर्नको लागि यहाँ पर्वतमा उहाँ चढ्नु भएको थियो। परमप्रभु परमेश्वर यो पर्वतमा आउनु हुँदाखेरि त्यहाँ आगो र ज्वालाहरूको ऊ भएकोले गर्दाखेरि अहिले पनि यो कालो, यो पत्थर कालो छ, यो चट्टान कालो छ। यो साउदी अरबमा पर्छ, यो रियल पिक्चर हो। यो पत्थर अहिलेसम्म पनि कालो छ। र त्यहाँ बसेर मोसाले 40 दिन 40 रात परमप्रभु परमेश्वरमा प्रार्थना चढाउनु भयो, कुराकानीहरू गर्नुभयो। र मोसालाई परमप्रभु परमेश्वरले मेरो मित्र भन्नुभयो। गन्तीको पुस्तक 12 अध्यायमा मोसाले इथियोपिया केटी, एउटा काली केटीलाई बिहा गर्नुभयो। बिहा गर्दाखेरि आफ्नै दाई हारुन र दिदी मिरियमले उहाँको विरोध गर्न सुरु गर्नु हुँदाखेरि परमप्रभु परमेश्वर बादलमा आएर भन्नुभयो, मोसा र म चाहिँ साथीहरू हुँ। उनले मेरो अनुहार हेरेको छ, फेस हेरेको छ, मैले उसको फेस हेरेको छु। र मेरो साथीको विरुद्धमा जाने तिमीहरू को हो भनेर मिरियम तुरुन्तै उहाँ कोरबाट कोर उहाँलाई लागिहाल्यो। त्यो प्रकारको अवस्था मिरियमलाई भयो भनेर चाहिँ गन्तीको पुस्तक 12 अध्यायले बताउँछ। र मोसा परमप्रभु परमेश्वरसँग सँगै हिँड्नुहुन्थ्यो र मोसालाई परमप्रभु परमेश्वरले मेरो मित्र भन्नुभयो। अब्राहम उहाँसँगै सँगसँगै हिँड्नुभयो, अब्राहमलाई परमप्रभु परमेश्वरले मेरो मित्र भन्नुभयो। र यूहन्नाको पुस्तक 11 अध्यायको 11 पदमा लाजरस बिमारी हुनुहुँदाखेरि प्रभु येशूले हाम्रो मित्र लाजरस बिमारी परेका छन् भनेर मित्र भन्ने शब्द चलाउनु भयो। र यूहन्नाको पुस्तक 15:15 चेलाहरूलाई प्रभु येशूले भन्नुभयो, म तिमीहरूलाई दास भन्दिनँ, किनकि दासलाई मैले के गर्न लागेको छु त्यो कुराहरू बताउँदिनँ, तर मैले पिताबाट जे सुन्छु त्यो तिमीहरूलाई बताइरहेको छु, त्यसले गर्दा म तिमीहरूलाई मित्र भन्छु भनेर चाहिँ भन्नुभयो। हालेलुया। आज सृष्टिकर्ता परमेश्वरले तपाईँ र मलाई मित्रको रूपमा हेरिराख्नु भएको छ। उहाँ तपाईँ र म सँगसँगै हिँड्न चाहिराख्नु भएको छ। जब बालबच्चाहरू सानो हुन्छन्, आमा बुवालाई मित्र बनाउँछन्, तर बालबच्चाहरू जब ठुलो हुँदै जान्छन्, उनीहरूको मित्रहरू हुँदै जान्छ र आमा बुवासँग उनीहरू मित्रता राख्न चाहँदैनन्, धेरै बोल्न पनि चाहँदैनन्, धेरै समय बिताउन पनि चाहँदैनन्। तर सृष्टिकर्ता परमेश्वर जो स्वर्गीय पिता हुनुहुन्छ तपाईँको, उहाँले तपाईँलाई मित्र बनाउन चाहनुहुन्छ प्रियहरू। हालेलुया। र उहाँले त्यो प्रकारको मानिस आज छोराछोरीहरूमा खोजिराख्नु भएको छ। उहाँको हृदय, यदि तपाईँ उहाँसँग हिँडिराख्नु भएको छैन भने उहाँको हृदय तपाईँप्रति तडपिरहेको छ। र प्रभुले स्पष्टै भन्नुभयो चेलाहरूलाई, म तिमीहरूलाई मेरो दास भन्दिनँ, तर म तिमीहरूलाई मेरो मित्र भन्छु भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। येशू ख्रीष्ट हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ भने जस्तो नै उहाँले हिजो अब्राहमसँग मित्र बनाउनु हुने परमेश्वर, मसीह येशू भएर धरतीमा आउनुहुने सृष्टिकर्ता परमेश्वरले, चेलाहरूलाई मित्र बनाउनु हुने परमेश्वरले यी दिनहरूमा पनि तपाईँ र मलाई मित्र बनाउन खोजिराख्नु भएको छ। के तपाईँ उहाँसँग प्रार्थनामा समय बिताउन चाहनुहुन्छ कि धेरै समय मोबाइल तपाईँको मित्र भएको छ र यो मोबाइललाई थोरै चलाएर उहाँलाई तपाईँले मित्र बनाउनु भयो भने जिन्दगीमा सबै कुराहरू तपाईँले प्राप्त गर्नु खोज्नु भएको, तपाईँको असल इच्छाहरूबाट प्राप्त गर्नु खोज्नु भएको सबै कुराहरू त्यहाँ छ। हालेलुया। डेभ रबर्टसन भन्ने एकजना परमेश्वरको जन हुनुहुन्थ्यो। उहाँ बित्नु भएको अहिले 4 वर्ष भयो। पवित्र आत्मासँग कसरी हिँड्ने भन्ने अङ्ग्रेजीमा उहाँले पुस्तक पनि लेख्नु भएको छ। उहाँको बाल्यकालमा आमा रक्सी पिएर माथि राख्ने, बाउ ड्रग एडिक्ट, कहिले जेल पर्ने कहिले जेलबाट बाहिर निक्लिने, जिन्दगी बर्बाद थियो सानो उमेरमा नै, बाल्य अवस्थामा नै। उहाँको हजुरबुवाले लगेर उहाँलाई पाल्नुभयो। हजुरबुवा पनि परिपक्व मानिस हुनुहुन्थेन रहेछ र डेभलाई समय समयमा तँ पनि गतिलो केटा होइनस्, तँ बाउ जस्तै हुन्छस्, नालायक छिटो भनेर चाहिँ गाली गरिराख्नुहुन्थ्यो। जिन्दगी बर्बाद थियो। जिन्दगी जस्तो तस्तो चल्दै उहाँ 18 वर्षमा पुग्नुभयो। अमेरिकाको जल सेनामा आर्मीमा भर्ना हुनुभयो। आर्मीमा भर्ना हुनु भएपछि त्यहाँबाट जिन्दगीले अर्कै मोड लियो। र एक दिन उहाँलाई एकजना साथीले चर्चमा एउटा सम्मेलन छ, मसँग जानु चाहनुहुन्छ भनेर चाहिँ सोद्धाखेरि उहाँले मन्जुर गर्नुभयो, जानुभयो। त्यही दिन उहाँले त्यो सभामा प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो। पछि गएर त्यही चर्चबाट उहाँले बिहा पनि गर्नुभयो। र पछि आएर उहाँले यो सैनिक जागिर छोड्नुभयो र यो काठको कामहरू यानि फर्निचरमा काम गर्न सुरु गर्नुभयो। र काम यसरी गरिरहेको समयमा एक रात उहाँले एउटा सपना देख्नुभयो। सपनामा एउटा चर्चमा जानुभएको रहेछ र महिला प्रचारिका निक्लेर आइछिन्। आए पछाडि त्यहाँ धेरैजना व्हिल चेयरमा अपाङ्ग, खुट्टाको अपाङ्गहरू लगायत आँखाको अपाङ्ग, दृष्टिविहीन लगायत धेरै मानिसहरू, बिरामी मानिसहरूलाई त्यहाँ ल्याएको रहेछन्। र महिला प्रचारिकाले येशूको नाउँमा त्यो हरेकलाई चङ्गाइ गर्न सुरु गर्नुभएछ। चङ्गाइ गर्न सुरु गर्दाखेरि त त्यो सबले व्हिल चेयर छोडेर खुट्टाले हिँड्नु सुरु गरेर त्यस्तो यस्तो भएको हुँदै गएको रहेछ। र अन्तमा उहाँलाई त्यो महिला प्रचारिकाले यसरी औँलाले देखाएर तिमी चाहिँ रेडी छैनौ है भनेर चाहिँ भन्नुभएछ। र त्यतिखेर सपनामै उहाँको यो बाइबल यहूदाको पुस्तक 1 अध्यायको 20 र 21 पदमा पल्टिरहेको रहेछ। अनि पल्टिरहेको पछाडि उहाँ झसङ्ग बिउजिनु भएछ, कस्तो खालको सपना देखेँ आज राति भनेर चाहिँ उहाँले त्यसरी लिनुभएछ। लिनुभएपछि उहाँले त्यो यहूदाको पुस्तक 1 अध्यायको 20 र 21 पदमा उहाँले विशेष गरेर पाउनु भएको कुरा चाहिँ पवित्र आत्मामा प्रार्थना गर भन्ने चाहिँ उहाँलाई हृदयमा साह्रै गढेछ। साह्रै गढे पछाडि उहाँले सोच्नु भएछ, यो जो काष्ठ उद्योगमा यानि फर्निचरमा म काम गरिरहेको छु, तर धेरै समय मेरो गइरहेको छ, म अब ठिक्क खाना लाउन पुग्ने खालको जागिर खोज्छु, त्यो पछि म यो काष्ठ उद्योगको काम छोडिदिन्छु भनेर चाहिँ उहाँले फर्निचरमा काम छोड्नु भएको छ। र ठिक्क उहाँलाई उहाँको परिवारलाई ठेल्ने प्रकारको खाना लाउनु पुग्ने प्रकारको तलब पाउने खालको जागिर पाएर उहाँले दिनको 8 घन्टा दिउँसो टिफिनको टाइममा खाजाको समयमा छुट्टी हुँदा पनि प्रार्थना गर्नुभएछ। बिहान बेलुका गरेर चाहिँ दिनको 8 घन्टा उहाँले प्रार्थना गर्नु सुरु गर्नुभएछ। र त्यो सपनामा त्यो महिला एकजना केटी प्रचारिकाले उहाँलाई तिमी चाहिँ तयार छैनौ है भनेर चाहिँ देखाएको कुरा र यहूदाको पुस्तक 1 अध्यायको 20 पदमा पवित्र आत्मामा प्रार्थना गर भनेर चाहिँ भनिएको कुराले उहाँको हृदयलाई साह्रै छुएछ। त्यसपछि उहाँले त्यसरी प्रार्थना गर्नु सुरु गर्नु हुँदाखेरि उहाँको भाषामा प्रार्थना गर्दाखेरि 15 मिनटमा त सबै प्रार्थना सकिहालेछ। त्यो पछि उहाँले अन्य भाषामा प्रार्थना गर्नुभएछ र दिनको 8 घन्टा उहाँले प्रार्थना गर्दै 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 जाँदै गरेको अवस्थामा 3 महिना पुगे पछाडि एकजना साथीले एउटा चर्चमा जाउँ न, त्यहीँ एटेन्ड गरौँ न आज भनेर चाहिँ भन्नुभएछ। र त्यही साथीसँग त्यो चर्चमा जाँदाखेरि त त्यो चर्च त झन्डै झन्डै मरिसकेको, आत्मा मरिसकेको चर्च रहेछ अरे। विश्वासीहरू स्तुति प्रशंसा गर्दाखेरि पनि एक दुईजना मात्रै उठ्ने, प्राय बस्ने, कोही उठ्नु पनि मन नपराउने, वचन सुन्दाखेरि पनि झुलिराख्ने देखि लिएर त्यो देखे पछाडि उहाँलाई त्यो सेवाको बिचैबाट उठेर हिँडिदिउँ कि जस्तो लागेको थियो अरे। तर पनि बस्छु अन्तिमसम्म भनेर चाहिँ उहाँले आफूले आफूलाई नै कर लगाएर अन्तिमसम्म त्यो चर्चमा बस्नुभएछ। बसिसके पछाडि अन्तिम प्रार्थना भएर छुट्ने बेलामा प्रभुले उहाँको आँखामा एकजना वृद्ध दिदीको घुँडामा चाहिँ एक्सरे मेसिन जस्तो नै गरेर त्यहाँ के समस्या छ देखाउनु भएछ। अनि उहाँ कुद्दै कुद्दै गएर त्यो वृद्ध दिदीलाई भन्नुभएछ, तपाईँको घुँडामा यो समस्या रहेछ, प्रभुले निको पार्न चाहनुहुन्छ, तपाईँ तयार हुनुहुन्छ भन्दाखेरि म त तयार छु, म त के गर्ने गर्ने भनेर म त एकदम बिजोक अवस्थामा छु भनेर उहाँले हात राखेर प्रार्थना गर्नुभएछ। दिदी तुरुन्तै निको हुनुभएछ। दिदी त एकदम उफ्रेर हिँड्न कराउन सुरु गर्नुभएछ। त्यहाँबाट अर्को विश्वासी पनि अर्को विश्वासी पनि आएर लु प्रार्थना गरिदिनुहोस् भनेर चाहिँ प्रार्थना गर्नु लगाए पछाडि सबै निको हुँदै गएछ। र उहाँको चङ्गाईको सेवा त्यो प्रकारले सुरु भएछ। सुरु भएपछि उहाँले करिब 45 भन्दा ज्यादा वर्षहरू त्यहाँबाट त अर्को चर्चले बोलायो, अर्को ठाउँमा बोलायो, अर्को ठाउँमा बोलायो र उहाँ त अन्तर्राष्ट्रिय चङ्गाईको लागि त्यसरी पनि जान सुरु गर्नुभएछ। र त्यो प्रकारले उहाँको सेवाकाई सुरु गर्नुभएछ। जब डेभ रोबर्टसनले प्रभु येशूलाई साथी बनाउनु भयो प्रार्थनामा, दिनमा 8 घन्टा उहाँले प्रार्थना गरेर उहाँसँग हिँड्न जब सुरु गर्नुभयो, उहाँमा जे वरदान उहाँले राख्नु भएको थियो प्रभुले त्यो चलाउन सुरु गर्नुभयो। हालेलुया। प्रियहरू, डेभ रोबर्टसन जस्तै हरेकलाई चङ्गाईको वरदान नहोला, तर तपाईँले प्रार्थनामा त्यसरी समय जब बिताउन सुरु गर्नुभयो, तपाईँलाई जो वरदान सहित परमेश्वरले जन्माउनु भएको छ, अब त्यो वरदानमा उहाँले चलाउन सुरु गर्नुहुनेछ। उत्तर तपाईँसँगै छ, कारण प्रभु पवित्र आत्मामा हुनुभइकन तपाईँ भित्रै बास गर्नुहुन्छ। प्रश्न यो छ, कति समय उहाँलाई दिन चाहनुहुन्छ? के उहाँसँग तपाईँ हिँड्न चाहनुहुन्छ?
प्रश्न चाहिँ यो छ। र प्रार्थनाले तपाईँको वरदानलाई ज्वलन्त पनि पार्छ र तपाईँले आफ्नो जीवनको उत्तर पनि यहाँ पो उत्तर छ कि त्यहाँ पो उत्तर छ कि त्यहाँ पो उत्तर छ कि भनेर धेरै मान्छेहरू त्यसरी कुदिरहेका छन्, मौका खोजिरहेका छन्, तर मौका यहीँ छ। पवित्र आत्मा परमेश्वर तपाईँभित्र बास गरिराख्नु भएको छ। यदि प्रभुलाई तपाईँले साथी बनाउनु भएर हिँड्न सुरु गर्नुभयो भने उत्तर यहीँ छ। हालेलुया। र 2 नम्बर पोइन्ट, तपाईँले यानि प्रार्थनाले सुरक्षा दिन्छ। लुकाको पुस्तक 22 अध्यायको 46 पदमा प्रभु येशूले चेलाहरूलाई भन्नुभयो, प्रार्थना गर र परीक्षामा नपर भनिकन उहाँले गेत्सेमनीको बगैँचामा यो सन्देश चेलाहरूलाई भन्नुभयो। हामीले प्रार्थना गरेनौँ भने हामी परीक्षामा पर्छौँ। परीक्षा भन्नाले हामी शैतानको पासोमा पर्छौँ। हामीलाई खत्तम पार्नको लागि यसले कहाँ खाउँ र कसरी भेटौँ भनेर यसले कोसिसहरू गरिरहेको हुँदछ। तर तपाईँले प्रार्थना गर्नुभयो भने तपाईँ सुरक्षित हुनुहुन्छ। तर तपाईँ र मैले प्रार्थना गरेनौँ भने हामीलाई दुष्ट आत्माले फसाउनको लागि, खत्तम गर्नको लागि उसले प्रयास गरिरहेको छ भनेर चाहिँ बाइबलले त्यही बताएको छ। र लुकाको पुस्तक 22 अध्यायको 46 पदमा प्रभु येशूले यसो भन्नुभयो, म यो खण्ड पढिदिएँ। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन निदाइरहेका छौ? उठ र परीक्षामा नपर्नलाई प्रार्थना गर भनेर चाहिँ उहाँले त्यसो भन्नुभयो। र प्रियहरू, तपाईँ र मैले प्रार्थना गरेनौँ भने हामीलाई दुष्टको परीक्षा भन्नाले दुष्टले हामीलाई पासोमा पार्छ। उसले कहाँ भेटौँ र कसरी खत्तम पारौँ भनेर उसले तपाईँ र मेरो प्राण खत्तम पार्नको लागि उसले खोजिरहेको छ। र हामीले प्रार्थना गरेर आफूलाई सुरक्षित राख्नुपर्छ, आफ्नो परिवारलाई हामीले सुरक्षित राख्नुपर्छ, आफ्नो व्यवसायलाई, व्यापारलाई, स्वास्थ्यलाई लगायत जे जे कुराहरू प्रभुले हामीलाई दिनुभएको छ यी सबैलाई सुरक्षित राख्नको लागि तपाईँ र मैले प्रार्थना गरेको हुनपर्छ। प्रार्थना गरेनौँ भने त्यसको पासोमा हामी पर्छौँ। र प्रेरितको पुस्तक 12 अध्यायमा योनाको दाई याकुबलाई हेरोद राजाले समाते र उहाँको शिर काटिदिनु भयो। र यहुदीहरू त साह्रै खुसी भए, यो इसाईलाई खतम पारिदियो हेरोद राजाले। पर साह्रै खुसी भएको जब हेरोद राजाले थाहा गरे यहुदीहरू खुसी भएको, तब उनले पत्रुसलाई, यो त नेता नै हो, यो त अगुवा नै हो भनेर चाहिँ पत्रुसलाई समात्नुभयो र जेलमा हाल्नुभएको थियो। र केही दिनपछि उहाँको पनि शिर काटिनेवाला थियो। तर प्रेरितको पुस्तक 12 अध्यायको 5 पदले भन्छ, मण्डलीले बडो जोससँग साहससँग प्रार्थना गर्यो भनेर चाहिँ लेखिएको छ। याकुबको पक्राउमा मण्डलीले प्रार्थना गर्यो भनेर यहाँ लेखिएको छैन, तर पत्रुसको पक्राउमा चाहिँ मण्डलीले बडो जोससहित प्रार्थना गर्यो, जसको परिणामस्वरूप उहाँलाई पत्रुसलाई जेलखानमा नै स्वर्गदूत जान भएर उहाँलाई निकालेर बाहिर लगेर छोडिदिनु भयो। प्रेरितको पुस्तक 12 अध्यायको 5 पद म पढिदिन्छु, तपाईँहरूले पाइसक्नुभयो भने। यसरी पत्रुस झ्यालखानमा राखिए, तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोससँग प्रार्थना गरिरहेको थियो। अब तल पढ्दै जानुभएको खण्डमा स्वर्गदूत त्यहाँ निक्लिनुहुन्छ र उहाँलाई छुटकारा दिनुहुन्छ। प्रभु येशूले लुकाको पुस्तक 22:46 भन्नुभयो, प्रार्थना गर र परीक्षामा नपर र दुष्टको पासोमा नपर भनेर चाहिँ उहाँले स्पष्ट भन्नुभयो। जस्तो नै यहाँ एकजना चेलाको लागि प्रार्थना गरिएन, उसको शिर काटियो। अर्को चेलाको लागि मण्डलीले जोससँग प्रार्थना गर्यो, यहाँ उहाँ चाहिँ छुटकारा पाउनुभयो। अस्ति रेडियोबाट एकजना साथीले उहाँको श्रीमतीलाई इजरायलको टेलअभिभ रहेको उहाँको श्रीमतीलाई फोन गरेर मसँग बोल्न दिइराख्नु भएको थियो। र उहाँले भन्दै हुनुहुन्थ्यो, त्यो बहिनीले, गुरुबा म त तपाईँको प्रार्थनाको योद्धा हुँ, म त तपाईँलाई पछाडिबाट मैले प्रार्थना गरिरहेको छु, मैले तपाईँलाई पहिलोचोटि देख्दैछु र पनि मैले तपाईँको विषयमा सुनेको कारणले गर्दाखेरि, मैले वचन हेरेको कारणले गर्दा म त तपाईँको त प्रार्थनाको योद्धा हुँ भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। मलाई हृदयमा खुसी पनि लाग्यो। नचिनेकै नभेटिएकै व्यक्तिहरूले पनि मेरो लागि प्रार्थना गरिदिइराख्नु भएको रहेछ भनेर चाहिँ मलाई बहुत खुसी पनि लाग्यो। र प्रियहरू, तपाईँले आफ्नै लागि, परिवारका सदस्यहरूको लागि, मण्डली परिवारका लागि, आफ्नै व्यवसायको लागि, स्वास्थ्यको लागि, हरेक कुराको लागि तपाईँले प्रार्थना गर्नुपर्छ। र तपाईँ र मैले प्रार्थना गरेनौँ भने हामीलाई दुष्ट आत्माले पासोमा पार्छ। यो जाडो महिनाकै कुरा हो, मलाई निकै तागतिलो भए जस्तो लागेछ। र एक हप्ता मैले मोटरसाइकल कुदाएँ। हुन त रेडियोमा त्यहाँ गाडी पार्क गर्ने ठाउँ छैन, त्यसले गर्दाखेरि पनि म रेडियोमा जान थाले पछाडि मैले एक हप्ता मोटरसाइकल कुदाएँ। हरेक चोटि जाडो महिनामा मोटरसाइकल कुदाउनु म बिरामी हुन्थेँ। मैले त्यो कुरा बिर्सेछु। अनि म बिस्तारै बिस्तारै बिरामी पर्न सुरु गरेँ। बिरामी पर्न सुरु गरे पछाडि मैले प्रार्थना गर्न सकिनँ, बाइबल अध्ययन पनि गर्न सकिनँ। त्यो तपाईँहरूको अनुभव पनि हुनसक्छ। जब तपाईँ बिसन्चो हुनुहुन्छ भने तपाईँले प्रार्थना पनि गर्न सक्नुहुन्न, बाइबल अध्ययन पनि गर्न सक्नुहुन्न। मेरो त्यस्तै भयो। त्यहाँबाट त धुस्रे फुस्रे त्यो कालो कटेलो के के खालको भूतात्मा त आएर त मलाई दुःख दिन थाले समस्यामा भएर। र प्रभुले भन्नुभएको जस्तो नै लुका पुस्तक 22:46 भन्नुभयो जस्तै प्रार्थना गरेर तिमीहरू पासोमा नपर, परीक्षामा नपर भनेर चाहिँ भन्नुभयो जस्तो मेरो हृदयमा त्यो लाग्यो। र दुष्टात्मा एकदमै चलाक छ। प्रभु येशूले दुष्टात्मालाई संज्ञा चाहिँ झुटको पिता भनेर चाहिँ दिनुभयो। यसको चलाकी प्याज यानि बन्दा कोपी जस्तो छ। प्याजको एक पत्र उठाउ निकाल्नुहोस्, अर्को पत्र आउँछ, अर्को पत्र गर्नुहोस्, अर्को पत्र आउँछ, अर्को पत्र निकाल्नुहोस्, अर्को पत्र आउँछ, पत्रै पत्र। बन्दागोपीलाई एक त्यसको माथिको ऊ निकाल्नुहोस् कभर, अर्को आउँछ, फेरि अर्को निकाल्नुहोस्, अर्को आउँछ, त्यसो गरेको गरेकै जान्छ। भने जस्तै शैतानको छल्ने तरिका पत्र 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 छ। त्यही कारण प्रभु येशूले दुष्ट आत्मालाई यसलाई झुटको पिता भन्नुभयो। कोही झुट छ भने त्यसको पनि बाउ चाहिँ हो शैतान। त्यसले गर्दाखेरि तपाईँ र मलाई फसाउनको लागि उसले त्यति साह्रो जालहरू बुनेको हुँदछ र त्यो जालबाट बाहिर निक्लिनको लागि हाम्रो दिमाग पुग्दैन। त्यसको उपाय चाहिँ प्रार्थना गर्ने हो। प्रभु, तपाईँको रगतले यो दिनभरि मेरो जीवन आत्मा प्राण शरीर, मेरो परिवारका जीवन आत्मा प्राण शरीर लगायत मैले गर्दै गरेको काम कुराहरू लगायत यी सबैको कुराहरूलाई म येशूको रगतले बाँध्छु र त्यसको सारा त्यो कुराहरूलाई पासोलाई म पुर्दिन्छु मसीह येशूको नाम भनेर तपाईँले मैले प्रार्थना गर्नुपर्ने हुन्छ। नभए त्यसको योजनामा, त्यसको चलाकीलाई हाम्रो दिमागले बुझ्न सक्दैन। र एकपटकको कुरा हो, म अमेरिकामा बाइबल कलेज पढिरहेको थिएँ। फिनल्यान्डको एकजना दिदीसँग म हुलाकमा गएँ। परिवारमा एउटा सानो पार्सल, लुगाफाटाको पार्सल पठाइदिउँ भनेर चाहिँ म गएँ। जाँदाखेरि हामीले पहिलोचोटि त्यो पार्सल अमेरिकाबाट यहाँ पठाउँदै गर्दाखेरि दुवैजनाले हात राखिवरी प्रार्थना गरेर पठायौँ। पछाडि घरबाट चिठी पाएँ, सबै कुरा आइपुग्यो, राम्रोसँगले आइपुग्यो, हामीले पायौँ भनेर चाहिँ त्यो चिठी पाएँ। अनि दोस्रोचोटि पनि जब मैले ती सबै कतिवटा कुराहरू किनेर फेरि चाहिँ एउटा कार्टुनमा प्याक गरेँ र पार्सल रूपमा पठाउने विचार गरेँ। हुलाकमा गएँ, अब पुगी त हाल्दो रहेछ भन्ने जस्तो लाग्यो कि क्या हो यो मनलाई, न प्रार्थना नगरी पठाएँ र घरबाट चिठी पाएँ। त्यो कार्टुन सबै भत्किएको थियो, फेदमा मात्रै त्यो पुरानो जुत्ता पुरानो लुगाहरू मात्रै बाँकी थियो, नयाँ जति सबै लगेछ भनेर चाहिँ मैले घरबाट चिठी पाएँ। र प्रभु येशूले भन्नुभयो जस्तो नै लुकाको पुस्तक 22:46 भन्नुभयो जस्तै प्रार्थना गर र परीक्षामा नपर भन्नुभयो जस्तो नै मैले त्यो समय महसुस गरेँ। र प्रियहरू, तपाईँले यदि प्रार्थना गर्नु भएन भने दुष्टात्मा व्यस्ततासहित नै तपाईँलाई खतम पार्नको लागि तपाईँको बाटोहरूमा उसले पासोहरू थापिसकेको छ। त्यसले गर्दाखेरि तपाईँ र म जिन्दगी जिउने चाहिँ प्रार्थनाको जीवन जिउन पर्छ। अघि कोयर झुन्डले गाउँदै गर्दाखेरि प्रार्थना चाहिँ जिन्दगीको सास जस्तो नै हो। प्रार्थना गर्नु छोडेमा जीवन रहन्न भनेर चाहिँ उहाँहरूले गाइराख्नु भएको थियो। त्यसमा यथार्थ छ, त्यसमा सत्यता छ। र तपाईँको बाँकी जीवन प्रार्थनाको जीवन हुनपर्छ, नभएदेखि दुष्ट आत्मा पनि छँदैछ। जसरी परमेश्वर साँचो हुनुहुन्छ, सत्य हुनुहुन्छ, दुष्ट आत्मा पनि तपाईँ र मलाई नाश गर्नको लागि ऊ धरतीमा छँदैछ। त्यसले गर्दाखेरि प्रार्थना चाहिँ परमेश्वरले एउटा ठुलो हतियार स्वरूप नै उहाँले दिनुभएको छ। एफिसीको पुस्तक 6 अध्यायमा प्रार्थनालाई आत्माको हतियार भनेर चाहिँ भनिएको छ। प्रार्थना शक्तिशाली छ। स्कटल्यान्डको महारानी मरियमले एकपटक भनिन्, 10,000 जना बन्दुक भिरेका सेनाहरू आउँदा म डराउँदिनँ, तर जन नक्स भन्ने प्रचारकको प्रार्थनादेखि म डराउँछु भनेर चाहिँ उहाँले त्यसरी भन्नुभयो। किनकि प्रार्थना शक्तिशाली छ। कारण अब्राहमले प्रार्थना गरे र उहाँको भतिज लोत र उहाँको परिवारलाई त्यो ठुलो भय अवस्था, सोदोम र गोमराको आगो र गन्धकबाट खत्तम हुने अवस्थाबाट उहाँले बचाउनु भयो। तपाईँले उत्पत्तिको पुस्तकमा पढ्नुभयो भने अब्राहमको प्रार्थनालाई, परम प्रभु परमेश्वर, तपाईँ धार्मिक परमेश्वर, यदि सोदोम र गोमरामा 50 जना धर्मी मान्छे छन् भने के तपाईँ उहाँहरूलाई खत्तम पार्नुहुन्छ? त्यो दुष्ट मान्छेहरूको बिचमा के धर्मी मान्छेलाई तपाईँले खत्तम पार्नुहुन्छ? तपाईँ धार्मिकताको परमेश्वर भनेर चाहिँ उहाँले मित्र जस्तो नै त्यसरी अन्तर्विन्ती गर्नुभयो। परमप्रभु परमेश्वरले भन्नुभयो, म खत्तम पार्दिनँ। 50 जना धर्मी मान्छे सोदोम र गोमरामा भेटाएँ भने म खत्तम पार्दिनँ भन्नुभयो। त्यहाँबाट उहाँले घटाउँदै घटाउँदै 10मा ल्याउनु भयो। यदि सोदोम र गोमरामा 10 जना मात्रै मान्छेहरू धर्मी छन् भने के तपाईँले सोदोम र गोमरालाई खत्तम पार्नुहुन्छ त्यो दुष्ट मानिसहरूसँगै भन्छ उहाँले प्रश्न गर्नुहुँदाखेरि परमप्रभु परमेश्वरले अब्राहमलाई भन्नुभयो, म खत्तम गर्ने छैन। तब अब्राहमले प्रश्न गर्नु भएन, कमसे कम 10 जना त होला नि, 2.5 लाख मान्छे बसोबास गरेको ठाउँमा भन्ने चाहिँ उहाँले सोच्नुभयो होला। र सोदोम र गोमरा यो मृतक सागरदेखिको छेउमा रहेछ। हामीले कतिचोटि तपाईँलाई त्यो पनि देखायौँ। अहिलेसम्म पनि त्यहाँ एउटा झार पनि उम्रेको छैन जहाँ आगो र गन्धकबाट त्यो ठाउँलाई न्याय भएको थियो। र त्यो जग्गामा अहिले पनि खरानी नै खरानी छ। र त्यहाँ भएको गन्धकको जो दानाहरू अझै पनि पाएर वैज्ञानिकहरूले त्यसमा सलाई माचिस कोरेर लगाउँदाखेरि अझै पनि बलिराखेको हामीले भिडियोमा देख्छौँ। र त्यो जग्गाको कुरा मैले गर्दैछु। र अब्राहमले उहाँका भतिज र उहाँको परिवारको लागि परमप्रभु परमेश्वर के यी दुष्ट मानिससँग 10 जना मात्रै धर्मी व्यक्तिहरू त्यो सोदोम र गोमरामा छ भने तपाईँले उहाँहरूलाई पनि खतम पार्नुहुन्छ भनेर चाहिँ प्रश्न गर्नुहुँदाखेरि परमप्रभु परमेश्वरले भन्नुभयो, गर्दिनँ। तर सोदोम र गोमरामा 10 जना मानिस पनि धर्मी रहेनछन्, सिर्फ 4 जना, उहाँको भतिज लोत, उहाँको श्रीमती र 2 जना छोरी, 4 जना मात्रै रहेछ। 2 जना स्वर्गदूत आउनुभयो, उनीहरूलाई यहाँबाट भाग भनेर चाहिँ भाग्न लगाउनु भयो, पछाडि फर्केर नहेर भनेर चाहिँ भन्नुभयो। त्यो पछि सोदोम र गोमरामा परमप्रभु परमेश्वरले न्याय गर्नुभयो।
र प्रियहरू, प्रार्थना शक्तिशाली हुन्छ। अब्राहमले प्रार्थना गरे र आफ्नो भतिज लोत र उहाँको परिवारलाई उहाँले बचाउनु भयो। त्यस्तै गरेर हामीले मोसाले प्रार्थना गर्नुभयो र परमप्रभु परमेश्वरले सिनाई पर्वतमा जब मोसा 10 आज्ञा, दुईटा पार्टीमा 10 आज्ञा परमप्रभु परमेश्वरकै हातले लेखेको दुईटा पार्टी समाति राखेको अवस्थामा परमप्रभु परमेश्वरले भन्नुभयो कि यी मानिसहरू जसलाई मैले मिश्र देशबाट छुटकारा दिएर ल्याएको थिएँ, यी हटी मानिसहरू रहेछन्, यिनीहरूलाई म भस्म पार्छु, तिमी र तिम्रो परिवारबाट म फेरि धरतीमा मेरो राज्य सुरु गर्दछु, तिमी अलग भइहाल, म यिनीहरूलाई भस्म पार्छु, एकै सासमा भस्म पार्छु भन्छ चाहिँ परमप्रभु परमेश्वरले भन्नुहुँदाखेरि मोसाले प्रस्थानको पुस्तक 32 अध्यायमा उहाँले इजरायलीहरूको लागि अन्तर्विन्ती गर्नुभयो। परमप्रभु परमेश्वर, तपाईँको जल्दो रिसलाई तपाईँले शान्त गर्नुहोस् र यी मानिसहरूलाई भस्म पार्नदेखि तपाईँले मन बदल्नुहोस् परमप्रभु परमेश्वर भनेर चाहिँ उहाँले प्रार्थना गर्नुहुँदाखेरि इजरायलीहरूलाई परमप्रभु परमेश्वरले भस्म पार्नु भएन, उहाँले मन परिवर्तन गर्नुभयो। भनिकन प्रस्थानको पुस्तक 32 अध्यायको 7 पददेखि केही पदहरू म पढिदिन्छु। यहाँ यसरी लेखिएको छ, जब परमप्रभुले मोसालाई भन्नुभयो, तल ओर्ली, किनकि तैँले मिश्रबाट निकालेर ल्याएका तेरा मानिसहरूले आफूलाई भ्रष्ट पारेका छन्। तिनीहरूलाई जुन मार्गमा हिँड्ने आज्ञा मैले दिएको थिएँ त्यसबाट तिनीहरू यति चाँडै अर्कोतिर लागेका छन्। तिनीहरूले आफ्नो निम्ति बाछाको आकारमा एउटा ढालेको मूर्ति बनाएर तिनलाई पुजेका छन्, त्यसैको निम्ति बलि चढाएर भनेका छन्, हे इजरायली हो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने तिमीहरूका देवता यिनै हुन्। 9 पद, परमप्रभुले मोसालाई भन्नुभयो, मैले यी मानिसहरूलाई देखेँ, यिनीहरू त हटी मानिसहरू रहेछन्, अब मलाई नरोक र मेरो क्रोध यिनीहरूमाथि दन्कियोस्, म यिनीहरूलाई भस्म पार्नेछु अनि तँबाट नै म एउटा ठुलो जाति बनाउनेछु। परमप्रभु परमेश्वरले मोसालाई भन्नुभएको कुरा हो। अब यहाँ तल मोसाले प्रार्थना गर्न सुरु गर्नुभयो, अन्तर्विन्ती गर्न सुरु गर्नुभयो। 11 पद, तर मोसाले परमप्रभु आफ्नो परमेश्वरलाई आग्रहपूर्वक भने, हे परमप्रभु, तपाईँले आफ्नो ठुलो सामर्थ्य र शक्तिशाली हातले मिश्रबाट निकालेर ल्याउनु भएका आफ्ना मानिसहरूमाथि तपाईँको क्रोध किन यति साह्रै जलेको छ? मिश्रीहरूले किन यसो भन्ने मौका पाउन्? कुबोलो चिताएर पर्वतहरूमा तिनीहरूलाई मार्न र तिनीहरूलाई पृथ्वीबाट नाश गर्नलाई उहाँले तिनीहरूलाई ल्याउनु भयो। तपाईँ आफ्नो भयङ्कर क्रोधलाई शान्त गर्नुहोस् र आफ्ना मानिसहरूलाई हानि गर्नदेखि आफ्नो मन बदल्नुहोस् भनेर चाहिँ मोसाले यसरी प्रार्थना गर्नु भएपछि 14 पदमा, तब आफ्ना मानिसहरूलाई हानि गर्नदेखि परमप्रभुले आफ्नो मन बदल्नु भयो। हालेलुया। ओ रबा शाखा रबा शान्दा रबा। हालेलुया। प्रियहरू, तपाईँ र मेरो प्रार्थना सृष्टिकर्ता परमेश्वरको नजरको अगाडि त्यति ठुलो महत्त्व हुन्छ, त्यति ठुलो महत्त्वपूर्ण हुन्छ। एउटा सानो बच्चाले संसार जितेर आएको एउटा पहलमान रहेछन्, घर फर्किएछन्। ल बाबु, तँलाई म के खान्छस् किन्नु लग्छु, ऊ त्यो फलानु रेस्टुरेन्टमा जाउँ भनेर चाहिँ पहलमानले भन्नुभएछ। संसारलाई नै जितेर आएको पहलमानले, छोरा रहेछ 5 वर्षको। अनि छोराले यसरी बाउको औँला समातेर जाँदै गर्दाखेरि बाउले भनेकोतिर जाने इच्छा गरेन रहेछ छोराले। ड्याडी म त्यो खान्न, यता जाउँ यता जाउँ भन्। होइन नि हिँड्ने यता भन्। ड्याडी यता जाउँ यता जाउँ भनेर तानेर त संसारलाई सबलाई जितेर आएको पहलमानलाई 5 वर्षको छोराले जितेर यता लग्दैछ। हालेलुया, आमेन। कारण त्यो पहलमान हारेको चाहिँ छोराको मायाले हारेको। र तपाईँ र मलाई उहाँ सृष्टिकर्ता परमेश्वरले यति धेरै प्रेम गर्नुहुन्छ। तपाईँको तोते बोलीमा पिता यी मानिसहरूलाई, यानि मेरो परिवारमा यसो नहोस्, यी मानिसहरूलाई क्षमा गर्नुहोस्, यसो गर्नुहोस्, त्यसो गर्नुहोस् भनेर जब तपाईँ प्रार्थना गर्नुहुन्छ, त्यो तोते बोलीमा, त्यो तोते बोलीले उहाँको हृदयलाई छुन्छ र त्यो समय उहाँ सृष्टिकर्ता परमेश्वरले काम गर्नुहुन्छ। र तपाईँले परिवारका कोही सदस्यको विषयमा हार खाइसक्नु भएको छ भने नि हार नखानुहोस्। श्रीमानको विषयमा तपाईँले हार खाइसक्नु भएको छ भने हार नखानुहोस्। श्रीमतीको विषयमा हार खाइसक्नु भएको छ, दुष्ट आत्मा लागेकोले गर्दाखेरि हार खाइसक्नु भएको छ भने पनि हार नखानुहोस्। आमा बुवाको विषयमा हार खाइसक्नु भएको छ भने हार नखानुहोस्। छोराछोरीहरूको विषयमा हार खाइसक्नु भएको छ भने हार नखानुहोस्। तपाईँको हरेक शब्द, तोते बोली उहाँलाई मनपर्छ। उहाँमा तपाईँले ती कुराहरू लिएर आउनुभयो र पिता मसीह येशूको नाउँमा मेरो अवस्था यो छ धरतीमा, मलाई तपाईँको सहायता चाहिएको छ भनेर चाहिँ तपाईँले प्रार्थना गर्नुभयो भने उहाँले प्रार्थना सुन्नुहुन्छ र तपाईँको अवस्था यहाँ राम्रो हुँदै जान्छ प्रियहरू। आमेन। उहाँ कान बनाउने परमेश्वरले सुन्नुहुन्न भन्ने छैन, मुख बनाउनु हुने परमेश्वरले बोल्नुहुन्न भन्ने छैन, र उहाँ परमेश्वरले तपाईँलाई अति नै प्रेम गर्नुहुन्छ। यहाँ उहाँ स्वयंले, सर्वज्ञानी परमेश्वर, सर्वशक्तिमान परमेश्वर स्वयंले अब इजरायलीहरूलाई नाश गर्ने निर्णय गरिसक्नु भएको थियो। तर पनि यहाँ एउटा छोराले, पिता तपाईँले मन बदल्नुहोस्, मन बदल्नुहोस्, यी इजरायलीहरूलाई नाश नगर्नुहोस् भनेर प्रार्थना गर्नुभएको कारणले इजरायलीहरूलाई नाश गर्नदेखि उहाँले मन बदल्नुभयो भनेर चाहिँ यहाँ लेखिएको छ। हालेलुया। र प्रियहरू, तपाईँको प्रार्थना उहाँको लागि महत्त्वपूर्ण छ र उहाँले तपाईँ र मलाई प्रार्थनाद्वारा अगुवाई पनि गर्न चाहनुहुन्छ। हामीले पुरानो करारमा अब्राहमलाई, छोरा यो तेरो ठाउँबाट उठेर तँ जा, मैले जहाँ भन्छु त्यहाँ जा भनेर चाहिँ प्रार्थनामै प्रभु बोल्नुभयो। अब्राहमले त्यसै गर्नुभयो। अब्राहमलाई उहाँले अगुवाई गर्नुभयो, मोसालाई उहाँले अगुवाई गर्नुभयो, इजरायलीहरूलाई उहाँले अगुवाई गर्नुभयो। योनालाई निनवेका मानिसहरू दुष्टतामा गएका छन्, उनीहरूलाई गएर यसो भन भनेर प्रार्थनैबाट उहाँले त्यसरी अगुवाई गर्नुभयो। र उहाँले नयाँ करारमा पनि चेलाहरूलाई प्रेरितको पुस्तक 13 अध्यायमा प्रार्थना र उपवास लिइरहेको बेलामा प्रार्थनामा उहाँले अगुवाई गर्नुभयो। बरनबास र साउललाई मेरो कामको लागि अब छुटाऊ, पठाऊ यिनीहरूलाई भनेर चाहिँ त्यसरी अगुवाई गर्नुभयो। र उहाँ तपाईँको स्वर्गीय पिताले तपाईँलाई पनि प्रार्थनाद्वारा उहाँले अगुवाई गर्न चाहनुहुन्छ। हामी सीमित मानिसहरू हौँ। 5 मिनट पछाडि के घटना घट्छ हामीलाई थाहा हुँदैन। 5 मिनट पछि जिन्दगीले कस्तो मोड लिन्छ त्यो पनि थाहा हुँदैन। स्वास्थ्यले कस्तो मोड लिन्छ त्यो पनि थाहा हुँदैन। तर उहाँ सृष्टिकर्ता परमेश्वरमा तपाईँले भरोसा राख्नु भएको छ भने चाहिँ उहाँले नै तपाईँलाई एक पछि अर्को, अर्को पछि अर्को उहाँले अगुवाई गर्दै गर्दै आजभन्दा भोलि अझ असल दिन, भोलिभन्दा पर्सि अझ असल दिन, पर्सिभन्दा निकोर्सी अझ असल दिन, असल दिन, असल दिन गर्दा गर्दै स्वर्गमा सुनको सडकमा उहाँले तपाईँलाई पुर्याउनुहुन्छ। आमेन। उहाँले तपाईँलाई अति नै प्रेम गर्नुहुन्छ। उहाँले तपाईँलाई अगुवाई गर्न चाहनुहुन्छ। साथै उहाँ तपाईँसँग गफ गर्न चाहनुहुन्छ। र प्रार्थना अति नै महत्त्वपूर्ण भएको कारणले गर्दा प्रभु येशू स्वयंले प्रार्थना गरेर एउटा नमुना धरतीमा छोड्नुभयो। उहाँले बिहान प्रार्थना गर्नुभयो, दिउँसो प्रार्थना गर्नुभयो, उहाँले बेलुकी प्रार्थना गर्नुभयो र उहाँले रातभरि पनि प्रार्थना गर्नुभयो भनेर चाहिँ बाइबलमा त्यो खाका, त्यो नमुना हामीलाई दिएको छ। जब जब चेलाहरूले प्रभु येशूलाई भेट्नुहुन्थेन, एक्लो ठाउँमा उहाँलाई खोज्न जानु पर्थ्यो। अहिले तपाईँ हामीलाई गेतसमनी एयरपोर्ट चर्चलाई विशेष गरेर तपाईँहरूले प्रभुसँग समय बिताउनुहोस् भन्ने अर्थमा हामीले सिन्धुपाल्चोकको प्रार्थना केन्द्र, प्रार्थनाको पर्वत, प्रेयर माउन्टेन त्यहाँ हामीले बनाइदिइसकेका छौँ। अब खाटहरू हाल्दैछौँ, यी सबै कुराहरू हुँदैछ। र त्यहाँ गएर प्रभुसँग तपाईँले एक दिन दुई दिन त्यसरी समयहरू बिताएर फर्केर आउन पनि सक्नुहुन्छ, किनकि प्रार्थना साह्रै महत्त्वपूर्ण भएको कारणले गर्दा र हाम्रो चर्चको नाम पनि गेतसमनी। प्रभुले अन्तिम उहाँ इलोइ इलोइ लामा सबखतनी भन्नुभन्दा अगाडि गेतसेमनीको बगैँचाबाट उहाँ बिदा हुनुभयो प्रार्थनाबाट। त्यसले गर्दाखेरि गेतसेमनी चर्चले चाहिँ हामी प्रार्थनालाई असाध्यै जोड दिएका छौँ। र प्रभु येशूले भन्नुभयो, मेरो भवन चाहिँ प्रार्थनाको घर कहलाइनेछ भन्नेको कारणले गर्दा कति विश्वासीहरूले बिहान आएर प्रार्थना गर्नुभयो, दिउँसो आएर यहाँ प्रार्थना गर्नुभयो, बेलुकी आएर प्रार्थना गर्नुभयो भने हामी अति नै खुसी हुनेछौँ, किनकि उहाँको भवन चाहिँ प्रार्थनाको घर कहलाइनेछ भनेर चाहिँ उहाँले त्यसरी भन्नुभयो। र पवित्र बाइबलमा बसेर प्रार्थना गरेको खाका छ। दाउदले बसेर प्रार्थना गर्नुभयो, उठेर प्रार्थना गरेको खाका छ। स्वर्गमा पवित्र जनहरू उठेर परमेश्वरको उपस्थितिको अघि त्यसरी प्रार्थना गरेको देखाइएको छ। हिँडेर प्रार्थना गरेको खाका छ। यरीहोको पर्खालको वरिपरि इजरायलीहरू हिँड्दै प्रार्थना गरेर वरिपरि घुम्नुभयो। त्यस्तै गरेर घुँडा टेकेर प्रार्थना गरेको खाका छ, नमुना छ। त्यस्तै गरेर छातीमा यसरी हानेर हानेर दुःख पर्दाखेरि त्यसरी पश्चाताप गर्दै छाती पिटी पिटी प्रार्थना गरेको पनि त्यहाँ खाका छ। र प्रार्थना तपाईँ उठेर गर्न सक्नुहुन्छ, बसेर गर्न सक्नुहुन्छ, हिँडेर गर्न सक्नुहुन्छ, घुँडा टेकेर गर्न सक्नुहुन्छ, छाती पिट्दै पनि गर्न सक्नुहुन्छ। र अन्तमा पवित्र आत्मा परमेश्वरले हाम्रो दुर्बलतामा उहाँले प्रार्थना गरिदिनुहुन्छ भनेर चाहिँ रोमीको पुस्तक 8 अध्यायको 26 पदमा त्यो बताइएको छ। हाम्रो दुर्बलतामा पवित्र आत्मा परमेश्वरले हाम्रो निम्ति अन्तर्विन्ती चढाइदिनुहुन्छ भनेर चाहिँ रोमीको पुस्तक 8 अध्यायको 26 पदमा यो भनिएको छ। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ। रोबर्टसनले कसरी 15 मिनट आफ्नो भाषामा प्रार्थना गर्नुभयो, बाँकी अन्य भाषामा प्रार्थना गर्नुभयो। त्यो प्रार्थना चाहिँ पवित्र आत्मा परमेश्वरले सहायता गरेको प्रार्थना हो। र यी दिनहरूमा म प्रार्थना जब गर्दै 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 जान्छु, अब अलिकति कमजोरी महसुस भयो भने पवित्र आत्मा परमेश्वर अब मलाई तपाईँको सहायता चाहियो भने चाहिँ म पवित्र आत्मा परमेश्वरलाई सहायता माग्छु। त्यहाँबाट अन्य भाषामै प्रार्थना गरेको गरेकै गरेको गरेकै गरेर म त्यसरी जान्छु। र बाइबल अध्ययन गर्दाखेरि पनि कति कुराहरू म बुझ्न छोडेँ, यानि अप्ठ्यारो भयो भने पवित्र आत्मा परमेश्वर अब मलाई तपाईँले नै बुझाइदिनु पर्यो, अब पढिदिने काम तपाईँको नै हो भनेर म आँखा मात्रै डुलाउँछु, यानि मोबाइलबाट सुन्दैछु भने कान मात्रै म खोल्छु, तर बुझाउने काम चाहिँ पवित्र आत्मा परमेश्वरले नै गर्न सुरु गर्नुहुन्छ। र रोमीको पुस्तक 8 अध्यायको 6 पदमा भने जस्तो नै कहिलेकाहीँ कसरी हामीले प्रार्थना गर्ने हामीलाई थाहा हुँदैन, तर पवित्र आत्मा परमेश्वरले कसरी प्रार्थना गर्नु, कसरी बाइबल पढ्नु, के भन्न खोज्नु भएको हो उहाँले यो पदहरूमा भन्ने कुरा उहाँले नै बुझाउन सुरु गर्नुहुन्छ। र यी दिनहरूमा प्रार्थना मेरो लागि धेरै सजिलो भएको छ, यी दिनहरूमा बाइबल अध्ययन मेरो लागि धेरै सजिलो भएको छ, किनकि पवित्र आत्मा परमेश्वरलाई नै म सहारा लिन सुरु गरेको छु। र प्रियहरू, उहाँ सृष्टिकर्ता परमेश्वर अहिले पवित्र आत्मामा हुनु भएर धरतीमा आउनुभएको कारणले गर्दा, उहाँ हामीभित्रै बास गर्नुभएकोले गर्दा उहाँलाई सल्लाह लिन बित्तिकै उहाँले सहायता दिन सुरु गर्नुभयो हुन्छ। यो कथाकथित कुराहरू होइन, यो रियालिटी हो, यो यथार्थ हो। उहाँले नै तपाईँलाई प्रार्थना गर्नुको लागि पनि सामर्थ्य तुल्याइदिनुहुन्छ। उहाँले नै तपाईँलाई वचन बुझ्नको लागि पनि उहाँले सहायता मद्दत गर्नुहुन्छ। र प्रार्थनाले पहिलो कुरा हामी प्रभुसँग एकदमै नजिक हुँदछौँ, इन्टिमेसीमा जान्छौँ। दोस्रो कुरा उहाँले प्रार्थनाद्वारा हामीलाई सुरक्षा दिनुहुन्छ। तेस्रो कुरा उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ। चौथो कुरा प्रार्थना शक्तिशाली कुरा हो र हामी प्रार्थनामा रह्यौँ भने परमेश्वरसँगै हिँडेको हुँदछ। एकजना पाइलट साथीले, उहाँ यति एयर काठमाडौँ विराटनगर उडाउनुहुन्थ्यो, उहाँ मलाई यहाँ भेट्न आउनुहुन्थ्यो समय समयमा, र यो हवाईजहाजको उडान सम्बन्धी मैले कतिवटा कुरा उहाँसँग सोध्थेँ। सोद्धाखेरि उहाँको भनाइ यही थियो कि उहाँहरूले उडान भर्दाखेरि, उडान गरेर लिएर जाँदै गर्दाखेरि टावरसँग उहाँहरूको सम्पर्क हुने र उहाँहरूले टाढो देख्नुहुन्न, तर टावरले चाहिँ त्यो सबै देख्ने भएकोले गर्दाखेरि तपाईँको यति अगाडि कुहिरो छ, हवाईजहाजलाई लिफ्ट गर्नुहोस्, उचाल्नुहोस्, उँभो गर्नुहोस्, यानि तलबाट लानुहोस् भन्ने, यानि यहाँ चाहिँ ठुलो आँधीबेरी चल्दैछ, अगाडिको बाटो दाहिने काट्नुहोस् यानि देब्रे काट्नुहोस् भन्ने भन्नुहुन्छ भनेर चाहिँ त्यसरी टावरले सहायता गर्छ अरे। अनि त्यसो गर्दा गर्दै अब ल्यान्ड गर्ने समयमा यति डिग्रीमा तपाईँ आउनुभयो, अब यसरी तल मोड्नुहोस् भनेर चाहिँ उहाँलाई ल्यान्ड गर्नुको लागि सहायता गर्ने, यी सबै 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 टावरले गाइड गर्छ भनेर चाहिँ भन्नुहुन्थ्यो। भने जस्तै हामी सृष्टिकर्ता परमेश्वर मसिहा येशूलाई पाएका मानिसहरूले स्वर्ग हाम्रो टावर हो र यो जिन्दगीको यान जसरी हामीले समयको पाबन्दीमा नै हामी उडिरहेका छौँ, हाम्रो जिन्दगीको समय यहाँ सकिँदैछ, त्यसलाई हामीले यसो जिन्दगी यसरी लानुपर्छ, त्यसरी लानुपर्छ, त्यसरी लानुपर्छ भन्ने कुराहरू छ भने चाहिँ आत्माको त्यो इयरफोनबाट स्वर्गको समाचार सुनेर हामीले जिन्दगी लिएर गएको खण्डमा हामी धोकामा पर्दैनौँ। दुष्टले हामीलाई पासोमा हाल्न सक्दैन प्रियहरू। हाम्रो जिन्दगीको उडान चाहिँ अब प्रार्थनाबाट लिएर जानुपर्छ। आमेन। तर प्रार्थना नगर्ने विश्वासीलाई चाहिँ मकुन्देले आफ्नो पुस्तकमा, जो 25 वर्ष शैतानको चेला भएर आउनुभयो, उहाँले एउटा किताब लेख्नु भएको छ। त्यो किताबमा उहाँले भन्नुहुन्छ, प्रार्थना नगर्ने विश्वासीलाई त उनीहरूले, शैतानले त त्यो गुडिया जस्तो, पुतली जस्तो खेलाइरहन्छ अरे। हँसाउनु पर्दा हँसाउने, रुवाउनु पर्दा रुवाउनु, त्यो प्रकारको गरिरहन्छ अरे। त्यसले गर्दाखेरि हामी प्रार्थनाका योद्धा मानिसहरू हुनुपर्छ। आमेन। हाम्रो भविष्य, परिवारको भविष्य र देशको भविष्य नै हामीले प्रार्थनाद्वारा हामीले लिएर जान सक्छौँ। यदि मेरो नाउँ दिएका प्रजाले प्रार्थना गरे भने उनीहरूको देशलाई म स्वस्थ बनाउनेछु भनिकन दोस्रो इतिहासको पुस्तक 7:14 अघि नै मैले पढेर सुनाइसकेको छु। आउनुहोस् हामी सबैजना उठौँ।
आजको वचन कस्तो लाग्यो? यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।